कार्य त फरक हुन्छ नि। योगी त जितेन्द्रिय हुनु पर्यो नि, इन्द्रियलाई जित्न सक्ने योगी हुनु पर्यो नि त, होइन?
त्यही भएर योगीहरू लामो लामो समय बाँच्ने होइन, खाना नखाई बाँच्ने है।
बस्न सक्ने त्यो कारणै त्यही हो नि त। अनि जे पाए खाँदैनन्। अघि नै आइहाल्यो, युक्त आहार विहार युक्त चेष्टस्य कर्म युक्त स्वप्नावबोधस्य योगो भवति दुःख।
आहारसँग सम्बन्धित भयो।
चार कुरालाई सन्तुलित गर, योग हुन्छ। यही कुरालाई बिगार वियोग हुन्छ। त्यसैले योगीलाई कालले पनि लान सक्दैन।
समाधि भएपछि
त्यहाँबाट त्यो पनि निर्विकल्प समय, जहाँ विकल्प अब बाँकी छैन। हजुर र म अहिले संवाद गर्दैछौँ भने हजुरलाई देख्ने दृष्टिकोणमा पनि उही ईश्वर तत्त्व देखिन्छ, हजुरले मलाई देख्ने तत्त्व पनि उही ईश्वर तत्त्व देखिन्छ। आत्मोपम्येन सर्वत्र समं पश्यति अर्जुन सुखं वा यदि वा दुःखं स योगी परमो मत। चिसो, मान अपमान, गर्मी सर्दी, अब जय पराजय, लाभ हानि, मेरो कति श्रोताले सुनुन् नसुनुन् त उसँग सरोकार छैन। उसले जसले बोले पनि त्यो अनुभूति एकै हुन्छ। र त्यो अप्राप्ति भनेको चाहिँ के हो भन्दा परमात्मालाई अनुभूति गर्नु, परमात्मालाई पाउनु। त्यसको लागि पहिलो काम हुन्छ योगीले या साधकले या अभ्यासीले या शरणागत भएका मानिसहरूले ज्योति देख्नुपर्छ।